पाका कुरा लिएर तपाईहरू माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, आमा बुवा, हजुरबुवा हजुरआमा, मामा माइजू, काका काकी, फुपू फुपाजु लगायत समाजका अग्रज व्यक्तित्वहरू तपाईँ हामी बिचमा आएर जीवन जिउने एउटा कला सिकाएर गइसक्नु भएको छ। यस्तै यस्तै जीवन जिउने कलाहरू सिकाउनका लागि विभिन्न व्यक्तित्वहरू, विभिन्न विधाका अग्रज व्यक्तित्वहरू हामी समक्ष आउनुहुन्छ। आज पनि त्यस्तै विभिन्न विधाहरू मध्येका जीवनका धेरै पाटाहरूलाई आत्मसात गरेर नजिकबाट भोगेर जीवनका धेरै कुराहरू सिकाउनको लागि आउनुभएको छ। आज हाम्रो पाहुना हुन्छ जीवनाथ ओझा।
हस्, नमस्कार।
स्वागत गरेँ यहाँलाई।
नमस्कार, यहाँलाई बधाई छ हजुर।
जीवनाथ ओझा।
हजुर, जीवनाथ ओझा।
जीवनाथ भनेको त जीव, जीवित,
र जीव भनेको सम्पूर्ण चराचर प्राणी हो, जीव हो एउटा।
जीव,
त्यसको पनि नाथ भनेको जीवनाथ,
यो त सबैको आफू नाथ हो, यो प्रकृतिका प्राणीहरूका
नाथ को नाथ, अनि ओझा भनेको थर, जीवनाथ ओझा।
84 लाख प्राणीहरूको।
84 लाख नरक पनि छन्, 84 लाख प्राणी पनि छन्। ती सबै हामीले भोग गर्नुपर्छ भनेको छ। नचाहिँदो काम गऱ्यौँ भने भोग गर्नुपर्छ, चाहिँदो काम गऱ्यौँ भने जानु पर्दैन भनेको छ शास्त्रले।
यो कुरो सत्य होला।
कुरा त सत्य हो नि, हामी थाहा पाउँदैनौँ, पूर्वस्मृति हामीलाई थाहा हुँदैन। त्यसो भएर हामी चाहिँ 84 लाख योनि छन्, त्यसमध्ये 28वटा छन् नरक, त्यसमध्ये 21वटा छन्, त्यसबाट पनि घटाएर ल्याएर 9वटा 10वटा नरक छन्।
नरकै 28वटा छ।
नरक 28वटा, 84 लाख नरकै छन्, त्यसबाट 28वटा
हजुर, छानिएर
छानिएर आएको कपट छन् भएर, अनि 21वटा, अनि 10वटा। 10वटा नरकबाट आफ्ना छोरा नाति अनुयायी को छन्? अब छोरा भए छोराले गर्छन्, त्यसको आफ्नो संस्कृति अनुसारको कर्म छ। ब्राह्मण क्षेत्रीयहरूको अब अरू अरूको जातको पनि आफ्नो आफ्नो संस्कृति छ नि, त्यो छ। अब अरू नरक चाहिँ नि आफैले भोग गर्नुपर्छ, दुःख पर्छ, त्यो त फरकै पर्दैन।
भने त्यो मान्छेको मृत्यु वरण गरेपछि उसले जाने भनेको त्यो 84 लाख नरकभित्र जान्छ।
अब जाँदैन। अब शास्त्रले चाहिँ यस्तो बताएको छ, अब भगवानको कीर्तन गर्यो, भगवानसँग चाहिँ नि सम्पर्क राख्यो, भगवानलाई चाहिँ नि सम्झ्यो, यताउति केही भएन, भगवानलाई सम्झेर मऱ्यो भने त्यो या छोराहरूले गर्ने क्रिया चाहिँ नि उनीहरूको आफ्नो लागि भयो, उसलाई गरे नि नगरे नि केही छैन। जसले सम्झेर मैलाई अन्त्यमा देह छाड्दछ, सन्देह छैन त्यो मैमा मुक्त भई मिल्न आउँछ। भगवानले स्वमुखै नै भगवानका मुखले भन्नुभएको। भगवानलाई सम्झेर मरियो भने मर्ने बेलामा हाम्रो तुलसी, जौ, कुश, तुलसीको मोठ यस्तो ठाउँमा मरेर भगवानको नाम सम्झेर मऱ्यो भने ऊ मुक्त हुन्छ, उसलाई ऊ नरक जानु पर्दैन, सोझै भगवान कहाँ जान्छ भनेको छ। अब शास्त्रले भनेको कुरा त्यो फरक हुँदैन। एउटा कुनै कला, कुनै कविताले, कविले लेख्या इतिहास कला त त्यो राम्रो जस्तो लाग्छ भने त्यो त भगवान्ले भने गीतामा, भागवतमा, रामायणमा, महाभारतमा, अनेक शास्त्रमा भनेको छ।
यो यहाँले भन्नुभयो नि, अब जस्तो मृत्यु पश्चात भगवानको नाम लिएर अचेल त हस्पिटलमा आइसियुमा भेन्टिलेटरमा बोल्नै नपाइकन मान्छेहरू बितिरहेको हुन्छ।
अब भन्न त के भनेको छ शास्त्रले भने कर्मकाण्ड र ज्ञानकाण्ड, भक्तिकाण्ड तिनवटा छन्, तिनवटा बाटा। कर्मकाण्डीहरूलाई कर्म नगरिकन हुँदैन भएर कर्म गर्ने, दहदान गर्ने, हरेक गर्ने भन्ने कर्म हुन्छ। ज्ञानकाण्ड भनेको तपस्या गर्ने, जङ्गलमा बस्ने, ज्ञानी हुने। तर भक्तिकाण्ड भनेको चाहिँ नि भक्ति भनेको सबैलाई लागि हुने, प्राणी मात्रको जय होस् भनेर चाहिँ नि गर्ने भक्ति, हजुरको, मेरो, अर्काको, अरू अरू जसलाई पनि, जसको पनि सम्पूर्णको होस् जय हुन् खुसी खल, कल्याण चाहुन् जनता परस्पर, सद्भावनाले उरले भयो सहरी, हाम्रो मति होस् प्रभुमा अहैतुकी, अहैतुकी भक्ति हुन्छ। अघि अघि पनि गोर्खापत्रमा लेखिन्थ्यो नि एउटा श्लोक, त्यो अहिले सर्वे भवन्तु सुखिन भएर टेलिफोनमा चाहिँ त्यो उसले भन्छन् नि, त्यो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु माम कश्चित दुःखभाग भवेत् भन्यो।
हो हो
त्यो स्कन्द पुराणको श्लोकको पहिला पत्रिकामा गोरखापत्रमा निक्लेको, अहिले पनि त्यो लेख्दैछन् भन्दैछन्।
हो,
त्यही हो मैले अहिले भनेको चाहिँ नि सम्पूर्णको होस् जय हुन् खुसी खल, त्यो अर्थ मिल्ने सम्पूर्ण प्राणीको जय होस् भन्नुपर्छ हामीले, नसकेर मात्रै हो, नत्र सबैलाई चाहिँ नि सबैको कल्याण होस् भन्नुपर्छ। आइयो विश्वमा किन्तु छैन मोक्ष नभई सुख, छाडेर अरू उद्योग हौ श्री हरिसन्मुख। अरू कर्म गर्दै गर, यी अरू कर्म गरेरबाट बनाएका कमाएका यी त सबै यी छोडेर जाने हो नि, केही पनि जाँदैन सँगै। नाङ्गै आयो नाङ्गै जान्छ, हे भाइ हो नाङ्गै जन्म्यौ सबै जन, जानु छ नाङ्गै न त जान्छ केही धन। सम्बन्ध नाता सब तोड्नुपर्छ, कसका उपर के कसले त गर्छ। श्रीमती डाक्टर भए नि, श्रीमान डाक्टर भए पनि, बाबुआमा नै भए नि, छोराछोरी नै भए पनि त्यो औषधि गर्ने भनेको एउटा चाहिँ नि अब आफ्नो चाहिँ नि पेसा हो, मनको सन्तोक पेसा।
मनको सन्तोक।
अब औषधि पनि बनाउनु भएको छ। अब हाम्रो शास्त्रले चाहिँ नि वैद्य भनेको छ, अब विदेशी भाषामा डाक्टर भनिन्छ उही हो। अब डाक्टरले औषधि गर्ने, के अरे हामी औषधि गर्छौँ ईश्वर निको पार्नुहुन्छ भनेर ती कुहिरेहरूले पनि हस्पिटलमा टाँसिया लेखे हजुरले भेटाउनु भएको होला।
हो हो,
मेमोरियलमा बनेपामा पहिल्यै चाहिँ नि म केटाकेटी हुँदाखेरिदेखि त्यो अस्पताल खुलेदेखि नै टाटेको हामी औषधि गर्छौँ, हो ईश्वर निको पार्नुहुन्छ, ईश्वर नभए त केही पनि छैन।
शिर मेमोरियल,
अब केही धामी झाँक्री कहाँ हामी जानुपर्छ, केही गर्छौँ भने डाक्टर कहाँ गयो भने वैद्या वदन्ति कफपित्त मरुद विकार ज्योतिर्विद ग्रहगति परिकल्पयन्ति भूताभिसङ्ग इति भूतविदो वदन्ति प्राचीन कर्म बलवान मुनयो वदन्ति भनेको छ। वैद्या वदन्ति कफपित्त मरुद विकार, डाक्टर कहाँ गयो भनेदेखि तपाईँको हाड अलिकति यहाँ बिग्रिएको छ, यता रहेछ उसो रहेछ भन्ने त्यही होइन त। केही नभई जानुहोस् तपाईँ, एक थोक नदेखाइकन डाक्टरले छोड्नुहुन्न। यो भएको ध्रुव सत्य हो, हेर्नुहोस्।
हाड खिएको भनेर भए पनि हुन्छ। हो,
अनि वैद्या वदन्ति कफपित्त मरुद ज्योतिर्विद, ज्योतिष कहाँ जानुहोस्, म नि ज्योतिषको विद्यार्थी हुँ, तर भए ज्योतिष कहाँ जानुहोस्। अब ग्रहहरू त 9वटा ग्रह 8वटा योगिनीहरू छन्, त्यही ग्रहमा जन्मिन्छ, त्यही ग्रहमा मर्छ, घुमिरहन्छ।
जिन्दगीभर त्यही ग्रहमा चलिरहन्छ।
त्यही ग्रह, त्यही ग्रहमा जन्मिन्छ, त्यही ग्रहमा मर्छ है। अनि त्यसले अब सुख दिने दुःख दिने त त्यो छँदैछ त्यहाँ। अब त्यहाँ हेराएपछि यस्तो रहेछ, तपाईँको ग्रह बिग्रेको रहेछ भनेपछि अनि गएर शान्ति स्वस्ति गर्नु पऱ्यो। अब हिजो आज त ऊ निस्किएको छ नि कालसर्प योग, पहिला पहिला थिएन, अहिले कालसर्प चाहिँ 12वटा कालसर्प योग छन्, त्यो पूजा गर्ने। अब अहिले चाहिँ नि अब ब्राह्मणको हाम्रो आफैले निन्दा के गर्नु, सबैजनाले चाहिँ नि त्यहाँ पैसा उठाएर म तपाईँको गरिदिन्छु भनेर गरे पनि छन्। अब कति विश्वास गरेले गरे छन् होइन कालसर्प योग
यो साँच्चीकै भन्ने हो नि हजुरको कुरो काटे, काल सर्प योग भनिन्छ। सर्पको पनि यो एउटा योग, त्यो पनि कालो सर्पको योग। यो कालो सर्पको योग पनि मान्छेमा पर्छ
पर्छ, त्यो पर्न चाहिँ नि पर्छ, तर त्यस्तो चाहिँ नि गरेर शान्ति हुने गरी पर्दैन। अब हेर्नुहोस्, आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थस्य देहिन भनेको छ। आयु, जन्म, कर्म, सुख, सम्पत्ति सबै कुरा चाहिँ नि लेखेर लिएर आएको हुन्छ। आज तपाईँ चाहिँ यहाँ यस्तो काम गर्नुभयो, तपाईँसँग सँगै जन्मेका तपाईँकै उमेरका भएका व्यक्तिहरू चाहिँ नि भारी बोकेर खाएका नि होलान्, दुःख पाएका नि होलान्, कोही मागेर खानेमा गइसके बिग्रिएर, बुद्धि बिग्रेपछि त के के हुन्छ के के, मैसँग जन्मेका व्यक्तिहरू पनि के के भइसके। त्यस कारणले सँगै पढेका विद्यार्थीहरू पनि एउटा अघि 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 जान्छ, एउटा पछि त्यत्तिकै त्यो लुते हुन्छ र काम लाग्दैन। हेर्नुहोस्, त्यस कारणले आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थैव देहिन भनेको छ। गर्भदेखि नै लिएर आएको हुन्छ,
भनेपछि यसलाई अलिकति कहिलेकाहीँ ग्रह दशा बिग्रेछ भनेर त्यसलाई अलिकति पूजापाठ गर्न चाहिँ मिल्यो।
गर्नुपर्छ। अब त्यो चाहिँ के भनिएको छ भनेदेखि पूजापाठ गर्नाले ब्राह्मणको वचनले भनेको छ। अब ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनेको छ। जुनसुकै कर्म गर्दा पनि ब्राह्मण मेरा अति प्यारा छन् भन्नुभएको छ भगवान्ले।
अनि ब्राह्मणले गरेपछि हुन्छ भनेको अहिले अहिले विरोध गरेर तिमीहरूले यो ब्राह्मण बच्चा काट्नुपर्ने यो भनेर चाहिँ अहिलेका उसले भने पनि छन् है, यी भन्छन्। तर यी नास्तिकले भनेर हुँदैन, शास्त्रले पहिला पहिला भनेका ऋषिमुनिहरूले लेखेको ती कुरा सबै भगवान्ले नै बताउनु भएको। श्रुति स्मृतिमा भई आज्ञा एतत् उल्लङ्घ्य वर्तते आत्मदेशी मम छेदी मद्भक्तोपि न वैष्णव। श्रुति भनेको वेद, स्मृति भनेको पुराण, यी दुइटैमा लेखिएको मैले बताएको हो भन्नुभएको छ भगवान्ले, ममै आज्ञा।
एउटा वाचन गर्ने कुरो भयो, एउटा सुन्ने कुरो भयो।
सुन्ने कुरो। त्यस कारणले चाहिँ भगवान्ले यस्तो जो बताउनु भएको छ यो भगवान्लाई नै सम्झेर सबै गऱ्यो भने त यहाँ कोही पनि काहीँ पनि कोही नरकै जाने थिएन नि। भगवान्को नाम कीर्तन गर्नु सधैँ सधैँ।
हजुरले यति भनिराख्दाखेरि भगवानको नाम लिनुपर्छ, भगवान्लाई मान्नुपर्छ, ग्रहलाई यसरी मिलाउनुपर्छ, ग्रहबाटै हामी चलिरहेछौँ भनिराख्दाखेरि अहिलेको युवा पुस्ताहरू र अहिलेको जेनेरेसनहरू त्यो मान्नलाई तयार छैन।
हजुर होइन मान्छन्। हजुरलाई म अब अर्को उदाहरण दिन्छु। त्यो नपरुन्जेल मान्दैनन्, परिसकेपछि मान्छन्। म एउटा सप्ताह भन्न गएको थिएँ ललितपुरको चाहिँ नि अलि यो डाँडापरी भन्ने ठाउँमा, त्यो गाउँको नाउँ आएन। अनि त्यहाँ सप्ताह गरेर दिएन छ क्या, माओवादी आएर पैसा मागेछ, त चाहिँ नि यी बाहुनहरूलाई खुवाउने, हामीलाई चाहिँ नि पैसा नदिने चन्दा भनेर। उसले चाहिँ जसरी नै म गर्छु भनेर, अनि उनको आफ्नै मान्छेहरू छ त्यो, अलिकति देऊ चन्दा म यता मिलाउँछु भनेर 2-3 हजार खाइहालेछ। अनि सप्ताह लाएपछि आयो, मैसँग पुर्याउन आयो यहाँ। अनि पछि एउटा माओवादीले चिनेर म त हजुरले अहिले भने जस्तै म चाहिँ नि म बाउको किरियानी गर्दिनँ, आमाको किरियानी गर्दिनँ, ऐसा गर्दिनँ, यो धर्मै होइन शास्त्रै होइन भनेर मसँग धेरै वाद विवाद गरेको थियो। पछि उसको बाउ मरेछ, बाउ मरेपछि राति मलाई निदाएको बेला फोन गर्यो, ए गुरुबा ऊ बेला त भनेको थिएँ गाली नगर्नुहोस् है, अब बा त गए, त्यसै त के गर्नु केही गर्नु पऱ्यो नि भनेर सोध्यो क्या। ल ल हेर धर्मशास्त्र भनेको यस्तो हुन्छ, गर्नुपर्छ भनेर अनि मैले बताइदिएँ, उसले गर्यो पनि,
ए गर्नुभयो भने
गर्यो गर्यो गर्यो। त्यस कारणले यो मानिसहरूलाई चाहिँ नि नपरुन्जेल चाहिँ नि उत्तेजित हुन्छन्, आ यस्तो हो उस्तो हो ऐसा तैसा भन्छन्, बाहुनीहरूले ठगेर खाएको पनि भन्छन्। अब उनीहरूले डाकेर लाएर ठगेर खाएको त हो नि, नडाके भए को आउँछ त? कोही त माग्न आउने त माग्ने मात्रै हो आउने, ब्राह्मणहरू माग्न त आउँदैनन्, तर बिच जाँदैनन्।
घरमा नबोलाएसम्म त जाँदैन नि,
डाकेर लाएपछि पनि फेरि तिनैको निन्दा गर्छ भने त्योभन्दा अपराधी त कोही पनि हुँदैन।
त्यो त अपराधमै भन्छ होला है।
अब ब्राह्मण भने त यस्तो हुन्छ हेर्नुहोस्, ब्राह्मण सत्पात्र भनेको छ है, सत्पात्र ब्राह्मण पाउन गाह्रो छ, धेरै गाह्रो छ अहिले कलियुगमा। अब सत्पात्र भनेको त के केमा जोगिनुपर्छ, के केमा सानै बेलादेखि गुरुकुलमा पढ्नु पर्यो, सङ्गत हुनु पर्यो, यताउति केही अरूको कुसङ्गततिर लाग्नु भएन। सज्जन सङ्गत मुक्तिद्वार हो, कामी सङ्गत नर्क बुझ भनेको छ। एकैछिनमा चाहिँ नि अर्का यो सङ्गत त्यस्तो कुसङ्गत पऱ्यो भनेदेखि लिएर गएर नर्कमा हालिहाल्छ मान्छेले। अब यो ऊ किन भनेको कुरो बुझिहाल्नु भने होइन, एकैछिनमा मान्छे फसिहाल्छ। अब यदि सज्जनको सङ्गत लाग्यो भनेदेखि त्यसले चाहिँ धेरै कुरा प्राप्त गर्दछ। सज्जन भनेको त्यस्तो, ब्राह्मण भनेको सत्पात्र ब्राह्मण भनेको प्राप्त गर्न पनि गाह्रो छ।
पहिल्यैदेखि ब्राह्मण जातिलाई चाहिँ बुद्धिजीवीको सर्कलमा राखियो।
अब यसो हो, ब्राह्मण जाति भनेर अब सृष्टि मनुहरूले नै बनाए, ब्रह्माजीले नै गर्नुभयो। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चार जात सृष्टि भयो। अब ती चारै जातलाई चाहिँ नि उद्धार गर्नको लागि फेरि भगवान्ले चाहिँ दिनुभएको छ नि त, यहाँ कसैलाई तलमाथि गरेको छैन भगवान्ले। सबभन्दा निच च्यामी हो, च्यामी भन्ने जात थाहा छ हजुरलाई?
हजुर
पहिला पहिला पशुपतिमा, अहिले तिलगङ्गामा चाहिँ नि च्यामीहरूको बस्ती थियो धेरै।
हजुर
पशुपतिमा सजमी छर्ने औँसीमा चाहिँ नि त्यहाँ बत्ती बालिसकेपछि भोलिपल्ट बिहानै त्यो जाडोमा उठेर दही चिउरा खाने चलन थियो।
हो,
बाहिर बाहिर आउनेले चाहिँ नि ती चाहिँ नि खाइहाल्ने, काठमाडौँतिर गएले चाहिँ घर गएर खाने यताउति त्यस्तो चलन थियो। तिनीहरूले खाएर मिल्काको टपरीको त्यो चाहिँ नि लाया पनि चाटेर खान्थे है।
चाटेर खाने
अब अहिले त्यो खान्छ त कोही?
खाँदै
अहिले च्यामी भए नि खाँदैन, पोडी भए नि खाँदैन, जोसुकै नि खाँदैन। त्यस्तो बेला नै थियो हेर्नुहोस्, त्यो बेला साह्रै दुःख पनि थियो। च्यामे होस् तापनि हो महान, जो जिउमा राख्दछ राम नाम, तप्यो तपस्या त्यसले महान, पढ्यो होम्यो वेद गर्यो प्रदान। वेद पढ्यो, दान गर्यो, राम नाम जप्यो भनेदेखि चाहे जुनसुकै जात हो भगवान्ले सर्किने हो नि त्यो सबरी, त्यसको जुठो बाहिर पनि भगवान्ले जिउनार गरिबक्सेको छ। त्यस कारणले भगवान्ले तलमाथि कोही कसैलाई चाहिँ तलमाथि गर्नुहुन्न।
कर्मले चाहिँ उसको जात भयो।
हो, जात त्यो बनाएर आफ्नो काम त्यस्तै गर्ने भएर काम भएको के ब्राह्मण क्षत्रिय वैश्य शूद्र चारै जातलाई भगवान्ले उद्धार गर, उद्धार हौ भन्नुभएको छ। हे जीव, अस्ति उनले भनेको थियो नि श्लोकमा, अहिले सुनाइदिन्छु। हे जीव हे रस सारज्ञ, उनलाई त बिचरा त्यो संस्कृत नआउने अलि त्यस्तै त्यस्तै त्यो भन्नु भएन यहाँ। हे जीव हे रस सारज्ञ सर्वदा मधुर प्रिय नारायणाख्यम पीयूषम पिहो जीवे निरन्तरम भनेको छ। जिउरो तँलाई खानालाई मात्रै स्वादको लागि मात्रै तँलाई बनाएको होइन जिउरे। जिउरो भनेको अब स्त्री त्रिवाचक हो, अब नपुंसक पनि भनेका छन् एउटा उसले पाणिनीहरूले। तर त्यो जिउरालाई खानको लागि स्वादको लागि मात्रै बनाएको होइन, भगवान्को नाम जप्नको लागि, कीर्तन गर्नको लागि, आफ्नो उद्धार गर्नको लागि। आफ्नो उद्धार आफैले गर्नुपर्दछ अर्जुन भनेको छ। आफ्नो उद्धार आफैले गर्नुपर्छ, अर्काले गरिदिएर हुँदैन भनेको छ। त्यस कारणले चाहिँ यी कुराहरू यस्ता यस्ता छन्।
भनेपछि जिब्रोमा पनि लिङ्ग छुट्यो, स्त्रीलिङ्ग र पुल्लिङ्ग।
त्रिलिङ्ग, पुलिङ्ग, नपुंसक लिङ्ग, तिनवटा लिङ्ग हुन्छन् नि,
अनि जिब्रोलाई पनि छुट्याइयो।
त्यो त्रिलिङ्ग हो जिउरो।
ए त्यसरी यहाँ त अब वेद र पुराण वाचन गर्दै हिँड्नुहुन्छ, व्यस्त हुनुहुन्छ।
जिउरो हजुर। वेद र पुराण त्यस्तो छ। वेद अब वेदो नारायण साक्षात्, वेद भगवानको मुखबाट निस्केको, कसैले लेखिया बनाएको होइन।
होइन।
त्यो वेदव्यासले अरू महाभारत लेख्नुभयो, पुराणहरू लेख्नुभयो, अरू पुराण लेख्नुभयो, 18 पुराण छन्। वेदव्यासले लेखे होइन, लेख्न त गणेशले लेखिया। वेदव्यासका मुखदेखि झरेका धारा गणेशले लेखेका सारा भनेको छ महाभारतमा। महाभारत 1 लाख छ, पुराणहरू भागवत 18,000 छ, 18 पुराण गर्दा 4 लाख छ। 18 पुराणमा 18 उपपुराण छन् फेरि, अनि त्यहाँबाट फेरि 18वटा औप्य पुराण छन्, जम्मा 54 पुराण छन्।
हजुर।
9 व्याकरण, षड्शास्त्र, 4 वेद, 4 उपवेद, न्याय, मीमांसा, यी आदि धर्मशास्त्रहरू धेरै छन्। यी धर्मशास्त्रहरूले एउटाले एक थोक बताएको हुन्छ, एउटाले अर्को थोक बताएको हुन्छ, अर्काले अर्को थोक बताएको हुन्छ, अनि यो ठुलो कि त्यो ठुलो कि, एउटाले एक थोक जाने हुन्छ अनि भनिदिन्छ त्यो बाजेले त यसो भन्यो अनि मैले चाहिँ यसो गरेँ भन्छ। त्यो बाजेलाई त्यो मार्मिक कुरै थाहा छैन, अनिखेर चाहिँ एक थोक भनिदिने हो। हेर्नुहोस्, त्यस कारणले चाहिँ महत्त्व छ। चारौँ युगका चार समयमा चार दिशामा रात दिन चारै वर्णका मानवलाई पदार्थ चारै मोक्ष दिन नारायणले चारै वेद को मुटु खिच्दै अक्षर चार नारायण यो गर्यो योजना जसद्वारा जन हुन्छन् पार। नारायण भन्ने चारवटा अक्षर भगवान्ले चारै जातलाई सम्पूर्णलाई चारौँ युगमा सत्य त्रेता द्वापर युगी चारवटा युग छन्। सत्ययुग 17,28,000 मान भएको, त्रेतायुग 12,96,000, अनि द्वापर युग 8,64,000, कलियुग 4,32,000 मान भएको छ। 4,32,000मा भर्खर 5,100 चान्चुन वर्ष मात्रै भयो, 4 लाख छुट्टै छ कलियुग मस्त भइसकेपछि नहोष्टव्यम न दातव्यम, दान गर्नु हुँदैन, धर्म गर्नु हुँदैन, पशुपतिनाथमा शङ्ख घन्टै चाहिने हुँदैन। अहिले सुनको जलधारीमा त्यत्रो चाहिने पर्यो ती अलिअलि केही कुकर्म नगरेको भए त्यो पर्ने थिएन। अब त्यो हामीलाई त्यो भन्नु छैन भने त्यस्तो छ। अब त्यो अन्तिममा बेन जस्तो राजा हुन्छ, अनिखेर चाहिँ पढे लेखेको नआउने, जो मूर्ख छ जो त्यही आएर चाहिँ मारपिट पारेर चाहिँ गद्दीमा बस्छ, त्यसैले शासन चलाउँछ। यो चाहिँ कलियुगको मध्य भइसकेपछि अहिले भन्छन् कलियुग अब सिद्धियो अरे, पर्सि आउँछ ऊ आउँछ के के उताउति भन्छन्।
हो,
यी मूर्खलाई केही पनि थाहा छैन, त्यसै भगवान् जान्छ
अहिले कलियुगको अन्तिम अन्तिम हो, मध्यम हो भन्छन्।
छैन। कलियुग त कलियुग सकिएपछि भगवानको कल्की अवतार हुन्छ। कल्की प्रादुर्भविष्यति। सम्बल ग्राममा विष्णु स्नान गरेको ब्राह्मणका घरमा पनि होइन, उनले चाहिने त्यहाँ कसैले धर्म नगर्नु पूजा नगर्नु भनेर झ्याली पिटेको हुन्छ। उनले शालिग्राम मुखमा राखेर लुकाएर अनि नदीमा गएर पूजा गरेर अनि फेरि मुखमा हाल्ने गरेको सिआइडी पछि पछि गएर मुखा गालामा मुड्कीले हान्यो, लबटो लायो, अनि त्यो शालिग्राम पड्केर ढुङ्गामा उछिटेर गएर चाहिँ पड्केर त्यहीँबाट कल्की अवतार भयो भगवानको।
हजुर
र अनिखेर दुष्टलाई संहार गरेर कल्की प्रादुर्भविष्यति, दुष्टहरूको संहार गरेर धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा भगवान्ले त्यस्तो अवतार लिनुहुन्छ।
भनियो।
हजुर,
अनि यो कलियुग भनेको चाहिँ अराजकताको अलिकति प्रादुर्भाव हुने बेला हो।
होइन, कलियुग राम्रो युग हो। अब कलियुगको बारेमा सोध्नुभयो, कलेर दोष निधे राजन न्यस्तिहेको महान गुण कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत भनेको छ।
कलिको दोष छ धेरै किन्तु, तपाईँलाई दिया पुस्तकमा छ यो, कलिको दोष छ धेरै किन्तु एउटा यसको गुण छ महान, केवल हरिको कीर्तनद्वारा मानिस पाउँछ श्री भगवान।
हजुर।
भगवानको कीर्तन गर्यो भने त्यसका दोषहरू, यी कलिका दोषहरू सबै भस्म खरानी हुन्छन्, ल केही बाँकी रहँदैन। भगवानको नाम भनेको यस्तो छ,
ए
अत्यन्त महत्त्वपूर्ण छ भक्ति।
भनेपछि कलियुग भनेको पनि एउटा महत्त्वपूर्ण युगमा पर्यो।
अब यो महत्त्वपूर्ण हो। अब यो युगमा अघि अघि सत्ययुगमा तपस्या गर्नु पर्थ्यो, त्रेतायुगमा हवन गर्नु पर्थ्यो, द्वापर युगमा पूजा गर्नु पर्थ्यो।
हजुर
अब यो कलियुगमा कीर्तन गर्नाले मात्रै हुन्छ। यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। तपस्या ध्यान पूजाले हुन्थे मुक्ति अघि जन, कलीमा मुक्तिको निम्ति गरिदिन्छ हरि कीर्तन।
हजुर।
यस्तो छ कलियुग, महत्त्वपूर्ण छ।
ए भनेपछि यहाँ बुझ्ने र बुझाउनेको कमी भयो।
बुझ्ने र बुझाउनेको कमी हो। त्यो भगवान नै यसै गरी बुझाउन चाहिँ गाह्रो गाह्रो छ, मानिसहरूले बुझाउनु त बुझाउँछन्, देखेका छन्, तर भए पनि फेरि एकदम तन मन धनले सम्पूर्ण लाग्नु पर्यो नि। भक्ति भनेको त सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्ष इच्छामि मां शुच। सारा धर्महरू छाडी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। भक्ति गर्ने भन्छ, कीर्तन पनि गर्छ, फेरि पूजा सामान थालीमा बोकेर देवी देवताको उताउति पूजा गर्न हिँड्छ, दौडिन्छ, पाथिभरा जान्छ, उहाँ के जाति जान्छ, उहाँ जान्छ, दक्षिणकाली जान्छ। जानु त पर्छ, देवी देवताहरू सबै छन्, भगवान्कै अङ्ग प्रत्यङ्गमा छन्। ती पूजा गर्दाखेरिमा पनि भगवान्कै पूजा हुन्छ। तर त्यस्तो भगवान्मा नै समर्पित हुने त्यस्तो व्यक्तिले चाहिँ अरूतिर दौडिनु पर्दैन, काहीँ जानै पर्दैन, भगवान् यहीँ हुनुहुन्छ नि।
ए जानु पर्दैन। म यहीँबाट सम्झेँ भने मैले पुग्यो सबै।
अधस्थ नारायण, ऊर्ध्वस्थ नारायण, दिशस्थ नारायण, विदिशस्थ नारायण, सर्वे नारायणै नारायण। तपाईँको भित्र नारायण हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, राम हुनुहुन्छ, मेरो भित्र पनि हुनुहुन्छ। नमस्कार गर्ने सिकाएको पहिलेदेखि केलाई नमस्कार गरेकै त्यो भित्रको परमात्मालाई, यो मासुको यो लिङ्गलाई हो र होइन नि, भगवान्लाई। त्यस कारणले भेटे जहाँ जो भेटे पनि हरि शरणम भन्ने, नारायण भन्ने यस्तो गर्यो भने ए सम्मान गर्ने।
एक अर्कालाई सम्मान
एउटा चित्रकेतु के अरे उसले के भनेको छ भने एउटा दानवले, जहाँ म जाउँ निज कर्मले गरी भेटौँ म तिम्रा जनलाई हे हरि, माया परिजो गृहदार द्रव्यमा आसक्त छन् भेट नहुन् तिनी यहाँ। माया परिया छ, अब भेट्ने बित्तिकै तपाईँको जागिर कहाँ के के गर्नुहुन्छ, छोराछोरी कति भए सोध्ने त्यही होइन। त्योदेखि बाहेक आफन्तहरूले ज्वाइँ भानिज अरू कोही सम्झी इष्टमित्रले सोध्ने नै त्यही हो। सञ्चय छ भने सन्चो छ कि छैन उसलाई, अब सन्चो नभए नि सञ्चय छ भन्छ होइन। अनि सबै त्यही सोध्छ, उसले त्यही उत्तर दिन्छ, अरू छैन। उसलाई तपाईँको उद्धार होस् भन्ने कोही छ त?
छैन,
तपाईँ चाहिँ नि भगवान्तिर लाग्नुहोस्, के भयो, कति वर्ष हुनुभयो, अब तपाईँले यस्तो यस्तो काम गर्नुहोस्, नचाहिने काम गरे भने त टक्कै छाडिदिनुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो शुद्ध आहार गर्नुहोस्, नचाहिने कुरो नगर्नुहोस् भनेर त्यस्तो चाहिँ नि कोही भन्छन् त?
भन्दैन।
भन्दैनन् नि।
त्यो त छैन अहिले
मर्ने बेला मान्छे जान्छन् नि, बोलाउन जान्छन्, जाँदैनन्?
जान्छ।
के भन्छन्? मलाई चिन्नुभयो भन्छन् नि, भन्दैनन्? चिन्नुभयो यो भन्छन् कोही, तर के चिन्थ्यो हरे उता, देखि यमका दूत गाडी मर्दछ छाडी मूत्र दिशा, जब मर्दछ नर आए यमका दूत भयङ्कर डोरीली बाँधी लान्छन् राज सिपाहीले अपराधीलाई सरी। यमराजका दूत आउँछन्, हाम्रा यी चर्मचक्षुले नदेखेको पो त दिव्य चक्षुले त्यहाँ यमराजका दूतहरू आएर घुमिरहेका हुन्छन्। उसले चाहिँ त्यस्तो त्यो देखिरहेको हुन्छ मर्न लागेको व्यक्तिले, त्यसरी देख्छन्, त्यस्तो हुन्छ, अनिखेर लान्छन्। अब त्यही व्यक्ति अहिले नै हजुरले सोध्नुभयो, त्यही व्यक्ति मऱ्यो, अब चाहिँ पापी नै मरेको रहेछ भने त्यही बाँधी लान्छन् राजा सिपाहीले अपराधीलाई सरी। अब धर्मात्मा मर्न आँटेको छ भने त्यहाँ विष्णुका दूत आउँछन्, त्यहाँ यमराजका दूत त त्यहाँ नजिक पर्नै सक्दैनन्, परैबाट हेरेर फर्किन्छन्। आएर विष्णुका दूतले उसलाई विमानमा हालेर लैजान्छन्।
कस्तो राम्रो कुरो के यो है, कस्तो राम्रो।
अत्यन्त महत्त्वपूर्ण छ। मर्ने बेलामा, अब मर्ने बेला हो, रावणले चाहिँ रामको र रावणको लडाइँ हो, यहाँहरूले नि सुन्नुभएको छ रामायणहरू सबै।
हजुर
अब सबै मारिसकेपछि रावण चाहिँ नि अब एक्लो भयो, अब कुम्भकर्णलाई सुत्न पठाएको थियो, जा सुत्न जा भनेर पहिल्यै भनेको थियो, सीताहरण नगर दाई भनेर। अनिखेर पछि फेरि बोलायो, सुतेको बोलाएर लिएर आएर बाबु अब म त मेरो सबै सकिएँ, लडाइँ गर्नु पऱ्यो भने चाहिँ दाई लडाइँ नगर, राज्य भाइलाई विभीषणलाई रामले दिइसक्नु भएको छ उहीँ पुल बाँध्ने ठाउँमै, अब तिमीले भाइ भारदार सबै मारिसक्यौ, सीता लक्ष्मी हुन्, रामलाई सुम्प, अनि हामी वनमा जाउँ जङ्गलमा तपस्या गरौँ, म साथ दिइहाल्छु दाई, त्यसो नगर भने क्या। अनि के भने भक्ति मुमा हुन् मोक्ष प्रदायिनी, ती यदि छैनन् भने सुन, यज्ञ दान तपसारा साधन व्यर्थ हुनेछन् भनी गुण। यज्ञ गरेर दान गरेर यी सबै व्यर्थ हुँदैन। यज्ञ गरेको त के हो भने गरुड पुराणमा भगवान्ले के भन्नुभएको छ, यज्ञ दयपि सद्धर्म चित्त शोधन कारका, अन्तिममा गएर भक्ति बताउनु भएको छ भगवान्ले। यज्ञ दान गरेका धर्म गरेको चाहिँ नि तपाईँ हाम्रो चित्त पखाल्नको लागि रे, चित्त शोधन कारका फलरूपा च मत भक्ति, त्यसको उपलब्धि भनेको के हो भन्दा मेरो भक्ति गर्नु हो। भगवानको भक्ति गरेपछि सकियो, अब केही पनि छैन, भगवानको भयो।
हामी दुई खालको तीन खालको मानिसहरू छौँ यो धरतीमा।
हजुर हजुर
कोही भन्छौँ भगवान्सँग यसरी नै साक्षात्कार गरिरहेछौँ है हामी, भगवान् हाम्रै सामुन्ने हुनुहुन्छ भन्ने हुन्छ।
हो
अब एकतर्फीले भन्नुहुन्छ भगवान् हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो हजुरबाहरूले भनेको कुरोलाई एकछिन मानिदेऊ न त भन्ने। अर्को के छ भने विज्ञानको जमाना पनि भगवान्को कुरो गरेर हुन्छ भन्नेहरू हुनुहुन्छ।
होइन, त्यो त तिनीहरूले भने अब त विज्ञानीहरूलाई पनि भगवान् थाहा छ, अरू अरू राष्ट्रले पनि मानिरहेका छैनन्, my God भन्दैनन्, ईश्वर मानेका छन् नि, जुनसुकै राष्ट्रले पनि मानेका छन्। हाम्रो यहाँ दुई चार अक्षर पढ्यौँ भनेर के के न ऊ भनेको छ, इङ्ग्लिसमा भाषण गर्न जानु पऱ्यो भनेदेखि इङ्ग्लिसले भाषण गर्न नसकेर आदि लगाएर मिसाउँछन्, हिन्दी हिन्दीले गर्न नसकेर हय हय भनेर हाम्रै लगाएर चाहिँ मिसाउनुपर्छ। जति पिएचडी गरे पनि हामीले सुनेको छ नि भाषण गरे होइन। त्यस कारणले चाहिँ त्यो अब नास्तिकले भन्ने कुरा हो, आस्तिकले चाहिँ भन्दैनन् भगवान् त हुनुहुन्छ। अब हजुरले भने प्रश्न पनि हो, किनभने अब एक थरीले छैनन् भन्नु पनि अन्धकारभित्र छ, यहाँ नभेटेपछि ठिक भरे। अन्धकार परको हरिलाई गर्छौ चिन्तन नित्यप्रति। हाम्रो भागवत 18,000 छ, त्यसमध्ये 12वटा स्कन्ध छन्। प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम। दशम खण्डमा, दशम स्कन्धमा 87औं अध्यायमा वेदस्तुति छ।
ए
वेदले पनि भगवानको स्तुति गरेको। अनि त्यहाँ अन्तिम एउटा श्लोक के छ भने अन्धकार परको हरिलाई गर्छौ चिन्तन नित्यप्रति भनेको छ। अन्धकार पर छ भगवान, कसैले देख्न सकेको छैन। यो स्योत प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वरो य सृष्टे दमनु प्रविश्य ऋषिणां चक्रे पुरसास्थिता यम सम्पद्य जहात जा मनुषै सुप्तकुलायं यथा तम कैवल्य निरस्त योनिम अभयं ध्यायेत अजस्रं हरिम। अभय, त्यसको अर्थ सुन्नुहोस्। अभय प्रदाता औ कैवल्य मुक्त स्वरूप अव्यक्त गति अन्धकार परको हरिलाई गर्छौँ चिन्तन नित्यप्रति। अब अन्धकारभित्र रहन्छ त, अन्धकार पर छ भगवान, कसैले भेट्टाउन सक्दैन, जान्न सक्दैन। त्यो त सज्जनले सज्जनको सङ्गत गर्यो भने त्यसले प्राप्त गर्छ। सज्जनको सङ्गत गरेन भने एकचोटि मात्रै भनेर सुनेर जानेर आफू पनि जान्दैन, भने पनि मान्दैन, अनि काम लाएर अर्ध पागल आधी घैँटो पानी जस्तो भयो। पक्का पक्की भगवानमा विश्वास हुनुपर्छ, जेसुकै होस् भगवानदेखि बाहेक हो छोडिदिने, यो भगवानदेखि बाहेक कोही छैन।
उनीलाई छोडिदिनेछ।
यहाँ अहिले देखिने देउता भनेको हामीले एउटा सूर्यनारायण हुनुहुन्छ नि, ध्येयम सदा सूर्यको नमस्कार गर्ने मन्त्र यो हजुरले चाहिँ नि त्यो यो सुनेपछि राखेर गर्नु होला सधैँ। ध्येयम सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिज सनसिन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरणमय वपुर्धृत शङ्ख चक्र। सूर्य पनि नारायण हो, सूर्यलाई ग्रह भनेर 9वटा ग्रहमा लिएको छ नि।
अनि त्यस कारणले चाहिँ मूर्ख ज्योतिषीहरूले चाहिँ सूर्यको ग्रह लाग्यो पनि भन्दछन्, सूर्यको ग्रह पनि लाग्छ। सूर्यको ग्रहमा चाहिँ नि विदेश जानुपर्छ, मेरो विदेश जाने छ कि छैन हेरिदिनुहोस् भन्छन्, कहाँको त्यहाँ विदेश जाने लेखे भए पो हेरिदिनु, एक थोक भन्छ दक्षिणा सक्षिणा लिने टापटुप पार्ने, हामी ठग हो, बुझ्नु भएन कि?
सूर्यको ग्रह लाग्नु भन्दा सूर्य उच्च हुनु हो नि, होइन र?
होइन, सूर्यनारायण उच्च हुनुभयो, सूर्यको ग्रह भन्ने चाहिँ ठुटे जैसी भन्ने अब त्यो यहाँ कसैले सुन्लान् पनि होइन, अब सुन्छन्।
यो यस्तो छ, अहिले हजुरले कुरा प्रसङ्ग निकालिहाल्नुभयो। अहिले युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा, टिकटकहरूमा, रिलहरूमा विभिन्न खालको ज्योतिषहरू आउनुभएको छ, होइन?
छ कति छन् कति
काहीँ अङ्कगणितीय तरिकाले चाहिँ हामी हेरिदिन्छौँ भन्नुहुन्छ, त्यहाँ चाहिँ नम्बरै मात्रै
आफ्नै ग्रह हेर्न नसकेर बोरा ओछ्याएर उहाँ हिला बसेका हुन्छन्। ज्योतिष कहाँ बसेका हुन्छ थाहा छ? आफ्नो घर नभएर भाडा लिएर यत्रो कोठामा बसेका छन्, बोरा ओछ्याएर चाहिँ त्यहाँ बसेका छन्। एउटा बोरा ओछ्याएर चाहिँ त्यहाँ टुँडिखेलमा बस्ने एउटा नाउँ नल्याउँ अहिले हजुरले भने जस्तो है, हो म जस्तो ज्योतिष केही छैन भनेर उहाँ राशिफल लेख्ने हरेक गर्छन्। त्यस कारणले चाहिँ त्यो भगवान्को कुरा चाहिँ कसैले जान्न सक्दैन। आद्यन्त यस्यान्तं नविदु सुरासुरगणा देवाय तस्मै नमः भनेको छ। जसको आदि अन्त्य नै कसैलाई थाहा छैन। यो श्लोक तपाईँलाई आउँछ, आउँछ आउँदैन?
हो आउँछ।
कहाँको भन्नुहोस् त, कहाँको श्लोक यो?
हजुर,
यस्यान्तं नविदु सुरासुरगणा देवाय तस्मै नमः, कहाँको श्लोक ल भन्नुहोस् त?
यो कहाँको भन्ने त बिर्सेँ मैले अहिले।
भागवतको श्लोक।
भागवतको भन्ने
भागवत त हो, तर भागवतमा भेट्टाउन सक्नुहुन्न। तपाईँहरूले स्वस्थानी भन्नु गइरहेको छ छैन?
हो, स्वस्थ नि।
स्वस्थानीको पुष्पाञ्जलीमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैसाङ्ग पदक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
तस्मै नमः।
कसैले आदि अन्त्य जान्न नसक्नु त्यस्तो भगवान हुनुहुन्छ, त्यस्तो भगवानलाई नमः नमस्कार गर्दछु। अर्को श्लोक नै भागवतको, यो भागवतको द्वादश स्कन्धको 13 अध्यायको पहिलो श्लोक।
ए ए
अब अर्को भागवतको श्लोक नै आउँछ हजुरलाई, अर्को आउँछ त ल भन्न सम्झिनुहुन्छ।
खै
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। अब ध्यान दिनुहोस् है, यो भागवत रहेछ भनेर। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरेत्। भागवत दोस्रो अध्यायको श्लोक
यो चाहिँ
यो चाहिँ 13 अध्यायको पहिलो श्लोक। अब अर्को श्लोक पनि आउँछ हजुरलाई भागवत, ल भन्नुहोस् त सम्झिन्छ
मलाई थाहा नपाई थाहा नपाई आउँदो रहेछ अलिअलि।
हो? ल, कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसितस्य भावात् करोति यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अब त्यो करोति र करोमि दुईटा छ कर्मकाण्डमा। करोमि यद्यत् सकलं परस्मै, मैले जे गरेँ नारायणमा समर्पण गर्छु भन्ने अर्थ। अब भागवतमा करोति यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत् भनेको छ।
ए
हेर्नु एकादश स्कन्धको तेस्रो अध्यायमा छ यो चाहिँ नि भागवत,
भनेपछि नजानी नजानी भागवतका धेरै कुरोहरू हामीलाई थाहा रहेछ
यो जाने छ। हो हो, तिनवटा श्लोक त हजुरलाई कण्ठै छ, अरू पनि स्वस्थानी भन्नेलाई छ, आउँदैछ।
है। भनेपछि अब आफ्नो भविष्यलाई सुनिश्चित बनाउन नसक्ने ज्योतिषहरूले अर्काको भविष्यलाई कसरी सुनिश्चित गर्छ भन्ने कुरो हजुरले गर्दैन।
त्यो सक्दैन, त्यो त भगवान्।
अनि अहिले आउने रिलहरूमा, टिकटकहरूमा हनुमानलाई यो चढा 11वटा यो अक्षता चढाउनु, अनि रातो पानको पत्तामा यसरी चढाउनु, लक्ष्मीलाई यसरी चढाउनु, महादेवलाई यसरी, हरेक समयमा चाहिँ जस्तो अस्ति हाम्रो के के चाडबाड गयो नि, रामनवमीमा यसो गर्नु, अष्टमीमा यसो गर्नु, अक्षय तृतीयमा यसो गर्नु भनेर जुन आइरहेको हुन्छ नि, त्यो कतिसम्म सत्य हो त?
हजुर, यो सबै कुरा राम्रै हो उहाँहरूले भनेको। अब यसो छ नि हेर्नुहोस्, हनुमानलाई चढाउनु, गणेशलाई चढाउनु, लक्ष्मीलाई चढाउनु भनेको उहाँहरूको अवतार भिन्न भिन्नै हो। अनि आफआफ्नो चाहिने जो चिज उहाँहरूले खाने भोग गर्ने चिजलाई राम्रो चाहिने त्यो प्रोत्साहन दिएको हो। अब जस्तै गणेशलाई दुबो र लड्डु, गणेशलाई दुबो र लड्डु खाने, फुस्रो सिन्दुर लगाइदिने। गणेशको सृष्टि चाहिँ महत्त्वपूर्ण छ। गणेशलाई उसको पार्वतीको छोरो पनि भन्छन् होइन त।
हो
स्वस्थानीमा चाहिँ बाहिर राखेको बयल निकालेर ऊ त्यहाँ राखेको, भित्र कसैलाई जान नदिनु भनेपछि शिवजी आउँदा बाटो छेकेपछि शिवजीले चाहिँ नि पुक्याइदिनु भयो होइन।
हो
पछि रुइन् पार्वती र अनि आफ्नो दूतलाई पठाउनु भयो जा जे भेटाए ल्याएर टाँस्दै यसलाई भने चाहिँ हात्तीको टाउको ल्याएर राखेको हुनाले हात्ती सुँडे भएका गणेश।
अब त्यहाँ त्यस्तो लेखेको छ। फेरि अब यसो छ हेर्नुहोस्, शास्त्र अधिक छन् विघिन छ धेरै, सार खिची सब आज्ञा हो। शास्त्र अनेक काम छन्। अब गणेश पुराणमा गणेशले नै सृष्टि गरेको छ यो सब ब्रह्माण्ड। विष्णु पुराणमा विष्णुले सृष्टि गरे भनेको छ। अब ब्रह्म पुराणमा ब्रह्माले सृष्टि गरेको छ। मद्वयम भद्वयम चैव वत्रयम चतुष्टकम अनापलिङ्ग कोष्काणी पुराणानि पृथक पृथक। 18वटा अक्षरका पुराण छन्। मद्वयम, मबाट दुईटा पुराण छन्, मत्स्य पुराण र मद्वयम मत्स्य पुराण र मार्कण्डेय पुराण। मद्वयम भद्वयम भागवत र भविष्य। मद्वयम भद्वयम चैव वत्रयम, ब भनेको तिनवटा अक्षरबाट छ। अब अहिले ब नभनेर सबै ओ भन्छन् नि, ओ भनेको त्यो चाहिँ नि अब कसले सिकाएर भने होस् अपभ्रंश।
ओ भन्छ, अपभ्रंश भयो।
सुन्नुहोस्, अब वकिल भनेको ठाउँमा चाहिँ नि बाकिल भनेर हुन्छ त? ऐन भन्न जान्दैनन् अहिलेका मान्छेहरू, वकिलले पनि एन भन्छन्।
ए
कहीँ एन हुन्छ, ऐन हो। हामीले अ आ इ उ ए I O औ अम यस्तो पढ्नुपर्छ।
बाह्रखरी पढेको
स्वरवटा त्यो व्यञ्जन त्यो बाह्रखरीमा लेखेर पो बनाएको त, त्यो हाम्रो सृष्टिको अक्षर हो नि त। त्यस कारणले त्यो स्वर व्यञ्जनमा पर्यो, त्यस कारणले त्यो चाहिँ नि ऐन नै भन्नुपर्छ है।
स्वर व्यञ्जनमा परेको
अब बानेश्वरलाई वानेश्वर भएर मिल्छ त?
बनारसलाई।
ओनारस भनेर मिल्छ बनारसलाई? अहिले बालेनलाई वालेन भनेर मिल्छ? अब यिनीहरू चाहिँ त्यसै चाहिने त्यो उ गरेर चाहिँ कतिर जान्ने भएर त्यो वलाई ब, बलाई व भन्छन्। ब र व भनेको माझा नकाटेको, त्यसको मुनतिर थोप्लो दिएको, ब भनेको माझमा चिरेको।
हजुर
हेर्नुहोस्, अब सख सहमा पनि स पनि पेटफारो ख हुन्छ नि, प जस्तो लेखेर पेट खारेको।
हजुर,
अनि तालबे स हुन्छ नि, ताल जस्तो उ गरेको। अनि अर्को पातलो स हुन्छ नि, त्यसलाई दन्ते स भनिन्छ। अब हाम्रो व्याकरणमा चाहिँ नि त्यस्ता पहिला चाहिँ नि अ आ इ यो पढेपछि ऐ उण ऋ ए ओ I O H ह ओ र ल एम गण नम जव यङ घ दस जव गण दस ख फ छ ठ थ छ ट त प स स सरल इति माहेश्वराणी सूत्राणी। महादेवका वरप्रसाददेखि पाइएका, महादेवले चाहिँ डम्फु बजाएर पाणिनीहरूले चाहिँ यस्तो शब्द निकालेर बनाएको व्याकरण शास्त्र। हेर्नुहोस्, त्यो बेलादेखिको अहिले पनि त्यो पढ्नुपर्छ।
त्यो बेलादेखिको।
त्यो हाम्रो बेला जस्तो अहिले पढाउँदै पढाउँदैनन्, त्यो गुरुले नै जानेको छैन के।
अहिले त धर्मगुरुले नै त्यसलाई त राख्नुहुन्छ नि त थन्काएर।
त्यो राखेर त बिग्रिएछ त यहाँ।
हजुरले पनि पढाउनु भयो वेद?
होइन, मैले वेदै हो, वेद पनि पढाएँ। अग्निस्थापना रुद्री भनेको वेद हो। मैले घरमै केटाहरू म कहाँ आएर मैले ट्युसन जस्तो पढाएँ, पैसा नलिकन पढाएको, चिनेका जानेका आफ्नै घरमा आएर। अनि त्यहाँबाट मैले चाहिँ नि फेरि एउटा स्कुल चाहिँ नि स्थापना गरेर अरूले मिलाइदिएर गरेर दिनको 1 रुपियाँमा पढाएँ। ल 19 सालमा,
ओहो, 2019 साल।
19 सालमा दिन महिनाको 30 रुपियाँमा मैले 30-40वटा केटा पढाएँ।
ए
अलि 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 एक वर्ष महिना मेरो जन्म 4 साल वैशाख 1 गते
हजुरको जन्म कुन सालको त? अनि 1900 सालमा हजुर पढाउन थाल्छ।
पढाएँ। मैले 12-13 वर्षमा भागवत पाठ गरेको। यहाँ कुञ्जमा हाम्रो पूज्य गुरु कैप्रसाद गौतमको जो त्यहाँ कुञ्ज छ, 12-13 वर्षमा मैले 5 वर्षदेखि व्याकरण पढेको। एकजना मेरो बुढो मागोली भट्टराई हुनुहुन्थ्यो, उहाँसँग उहाँ जहाँ जानुहुन्छ त्यहीँ गएर पढेको। उहाँ अब सप्ताह भन्न गए उहीँ, काहीँ श्राद्ध गर्न गए उहीँ, गोठालो गए उहीँ। उहाँ गएर मेरो आमाले पढाउनलाई त्यस्तो जोड गरेर बोकेर लगेर पढाएको 5 वर्षदेखि। ल मैले होइन, त्यो स्कुल होइन, त्यो त घर मान्छेसँग व्यक्तिसँग पढेको, तपाईँसँग जस्तो पढेँ यसै गरी।
कस्तो थियो स्कुल? ए यसरी नै स्कुल चाहिँ जानु भएन?
मैले स्कुल गएँ नि, स्कुलमा चाहिँ नि किन नजानु, स्कुल चाहिँ नि स्कुलमा त्यहाँ 5 कक्षा गरेँ, त्यहाँ 8 कक्षा गरेँ, त्यहाँ एसएलसी गरेँ, त्यो ऊ सबै गरेँ, यहाँ भागवत पढेँ, व्याकरण पढेँ। अब त्यहाँबाट वृन्दावन गएर भागवतै पढेँ। अनघ निष्पाप भएका यसो त जित्वया हजुरले यसरी पढेको त्यहाँ गएर लयबद्ध रूपमा।
ए लयबद्ध।
त्यो व्याकरण त्यो चाहिँ नि अलिकति अहिले पनि अब बिर्सिसक्यो, धेरै वर्ष भयो है।
यो हजुर त यो काभ्रेको बेथान चोकमा भुल्तेममा जन्मिनु भयो।
म बेखान चोकमा
काभ्रे भनेको चाहिँ अलिकति धर्म र कर्मलाई अलिकति पछाडि राख्ने जिल्ला भनेर पनि चिनिन्थ्यो पहिला पहिला।
त्यसो पनि भन्थे होला नि, खै मैले चाहिँ सुनिनँ होला, हजुरले सुन्नु
होइन, मैले कता कता सुनेको, तर यहाँ त प्रकाण्ड विद्वान भनेर निस्किनु भएको छ।
होइन। मलाई त्यस्तो प्रखाण्ड त नभन्नुहोस् न, त्यो अस्ति हाम्रो श्रीमल सिंहले भनेर तपाईँ प्रखाण्ड भन्नुभएको,
होइन होइन, प्रकाण्ड विद्वान हो नि।
यहाँ कुराले पनि अलि आएको त्यस्तो। मलाई त्यस्तो ठुलो मान्छे र विद्वान चाहिँ नभन्ने हुन्छ, म सानै हुन पाऊँ है।
अब बुढो भइसक्यो, अहिलेसम्म पनि अब चाहिँ नि उ गरेर
यो फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र भने जस्तो भयो हजुरले भनेको।
त्यो नजोइ त्यो उसले लेखेका छन् नि बिचरा चाहिँ नि। अब उनले त्यत्रो कविता लेखे, अन्तिममा के भने, रहेछ संसार निशा समान, जिउँदै रहँदा नि भएन ज्ञान, न भक्ति भो भाव न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक।
आहा।
उहाँ घाटमा गएर भनेको, तर अरूले चाहिँ यो कवि प्रसादले ज्योति प्रसादले गरे अनुवाद गरिदिएको भने अरूले चाहिँ, तर होइन उनकै मुखले भनेको, उनका छोरीहरू सबै चिन्छु नि म, लक्ष्मीप्रसादका।
अँ। ए हजुर। अनि अब यहाँले पढ्नुभयो, आफ्नो गाउँमा पढ्नुभयो
मेरा मात्रै कुरा भए, तपाईँले सोध्नु भएको छैन है, ल सोध्नुहोस्।
होइन? यहाँले म भन्दैछु मलाई चाहिएकै हजुरको कुरो। अब यहाँले पढ्नुभयो, आफ्नो बुवा चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बुवा त मैले देख्दै देखिनँ।
ए
म 4 वर्ष 4 महिनाको हुँदाखेरिमा बुवा बित्नु भएको। बुवा जागिरे हुनुहुन्थ्यो अरे।
जन्मिएर 4 महिनाको हुँदा
म 4 महिना वैशाखमा जन्मी, भदौमा बुवा बित्नुभयो। वैशाख 1 गते म जन्मी, भाद्र शुक्ल चतुर्दशीको दिनमा मेरो बुवा यहाँ घरमा होइन, उहाँ वीरगन्जमा वन विभागमा त्यो बेला पनि अब सुबेदार हुनुहुन्थ्यो अरे।
त्यो बेला
त्यो बेलामा 4 सालमा उहाँको त्यो चाहिँ नि पत्र, नियुक्ति पत्र, अनि त्यो 5 भागको मुलुकी ऐन मेरो सन्नुसमा, अब अघि दराज सराज हुँदैन थियो गाउँघरमा, सन्नुसमा राखेको, म ठुलो भएपछि भेट्टाएको 5 भागको मुलुकी ऐन। अहिलेको त हरेक अलेक ऐन निस्के अहिले, त्यो बेला ऐन नै थिएन नि, 5 भागको मुलुकी ऐन थियो, भाग भाग छुट्याएको, राणाजीहरूको पालाको रहेछ, त्यस्तो थियो। मेरो बुवा वीरगन्जमा बेच्नुभएको, मैले मुख देखिनँ। मेरो बुवाको
आमा कहाँ हुनुहुन्थ्यो त्यो बेला?
मेरो आमा मेरै घरमा यहीँ गाउँमै हुनुहुन्थ्यो नि।
उहाँ चाहिँ जागिरको सिलसिलामा उता हुनु के भएको थियो अरे भन्ने कुरो?
उहाँ जागिरे, उहाँ जानुभएको, केही भएको थिएन, त्यो कलेरा भएछ क्या, झाडबान्ता लागेछ, च्वाट्टै जानुभयो।
ए अहिले भए डिहाइड्रेसन भन्छन्।
अब भन्थे, अब अहिले त्यो बेलामा चाहिँ नि त्यस्तो भयो। अनि म त टोरो पो त,
कतिजना दाजुभाइ दिदीबहिनी हो?
मेरो आमाले हुर्काउनु भएको, म एकमा मात्र भाइ दाजुभाइ छैन, दिदी एकजना हुनुहुन्छ।
ए यहीँ हुनुहुन्छ?
मेरो दिदी काभ्रेमा हुनुहुन्छ, धुलीखेलमा हुन्छ।
भेटघाट कतिको हुन्छ?
अस्ति मात्रै आएर माघको 9 गते जानुभएको, म यहाँ 1-2 महिना बस्नुहुन्छ, अनि चाडबाडमा अथवा केहीमा लिन पठाउँछु, जान्छु, आउनुहुन्छ।
ए
मेरो आमा बराबरको दिदी।
आमा कति वर्षको हुनुहुन्थ्यो बुवा बित्नुहुँदा?
आमा अझ आमा कति वर्ष हुनुहुन्थ्यो होला, अब बुवा 28 वर्षतिर, आमा त्यही 24 वर्ष 25 वर्ष हुनुहुन्थ्यो नि। त्यस्तो बेलादेखि हेर्नुहोस् न,
त्यो बेलादेखि उहाँ छोराछोरी मात्रै हुर्काएर एक्लो जिन्दगी बिताउनु भयो
एक्लो जिन्दगी। मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँलाई सहयोग गर्ने, एक्लै एक्लो बित्नु।
होइन? र पनि आफ्नो जिन्दगी त आफूले एक्लै काट्नुभयो।
मेरो मामा घर फेरि यहाँ मूलपानी, यहाँको केटी, मेरो बुवा जागिरे।
ए काठमाडौँ।
तपाईँलाई सबैभन्दा मेरो आमाको बिहा गरिदिएको मातृका प्रसाद कोइराला सुन्नुभएको छ नि, यो राणा पछि प्रजातन्त्रको पहिलो प्रधानमन्त्री हो उहाँ र अनि उहाँको ठुलो बुवा चाहिँ एउटा सरदार पिताजी भन्ने हुनुहुन्थ्यो, उहाँले मेरो चाहिँ आमाको बिहा गरिदिएको।
हजुर, पहिलो प्रधानमन्त्री।
उहाँ मलाई भन्दै हुनुहुन्थ्यो, तिम्रो आमाको बिहा गरिदिएपछि म प्रधानमन्त्री भएको भन्दै हुनुहुन्थ्यो।
ए ए
मातृका प्रसाद मेरो हजुरबा हो। हेर्नुहोस्, उहाँका 5 भाइ छोरा, अब यसपालि अस्ति माइलो चाहिँ नि कमल बाबु बित्नुभयो।
ए अँ है यो।
ल यस्तो
अनि अहिले भनेको दिदी भाइ हुनुहुन्छ।
दिदीभाइ छ।
अहिले गाउँको जग्गा जमिन के गर्नुभएको छ?
मैले 44 सालमै बेचेर आएको, 44 सालमा खाराखुरुक बेचेर।
यहाँको श्रीमती बिहा गर्ने बेलामा केटी हेर्न जाँदा हेर्नुभयो कि त्यत्तिकै?
होइन, मलाई केटी हेर्ने ओर्ने बेलामा बिहे गरेको होइन अहिले जस्तो। अब म 10 वर्ष लागेको, ऊ 9 वर्ष लागेकिन। मेरो चाहिँ नि त्यहाँ एउटा बिचमा बुढो बाहुली भन्नेको घरमा चाहिँ नि लिएर आएँ। केटी ल्याएको नि होइन, मलाई केटो चाहिँ हेर्नु पऱ्यो भनेर मेरो सासु आमाले चाहिँ नि भन्नुभएछ। उनीहरूले सबैले माग्नेहरूले पढिया छ एकदम धेरै भनेछ। 10 वर्ष मेरो के पढ्नु, तर म भागवत पढेको थिएँ है। हेर्नुहोस्, मैले चाहिँ नि त्यो बेला बिए पास गरेको केटालाई दिए जस्तो गरेर चाहिँ नि गरेकिन हाम्री सासु आमाले गर्नुभएको। भागवतको पुस्तक यत्रो ल्याएर राति सुतेर उठेपछि चाहिँ नि कुराकानी मिलेपछि पढे सुनाउँ त भन्नुभएछ। अनि ल्याएर चाहिँ नि पल्टाइदिएर अनि मैले भागवत पाठ गरेर सुनाएको मेरो सासु आमालाई।
परीक्षा नै पो भएछ त।
म अचम्मसँग हेर्नुहोस्, मलाई त्यो मैले कण्ठै पारेको थियो।
उतापट्टि चाहिँ कतिजना दिदीबहिनी दाजुभाइ?
कसको उतापट्टि दुईटी दिदीबहिनी, एउटा भाइ थियो अरे पहिल्यै गएछन् स्वर्ग, दुईटी दिदीबहिनी, यो कान्छी।
हजुर। ए अनि यहाँलाई 10 वर्षको उमेरमा जन्ती गएर चिटिक्क परेर आफू अब चिटिक्क परेर जन्ती गएर दुलै घरमा ल्याउँदाखेरिको अनुभव केही थाहा छ
छ नि अनुभव, म सबै सम्झिन्छु।
है?
मेरा त्यहाँनिर मान्यजनहरू बुढा बुढा गएका, त्यो कुम्लेबे गएको यो टुङ्गुन भन्ने ठाउँमा, त्यसलाई चाहिँ के खोलमा चौर भन्छ त्यहाँको ठाउँ, त्यहाँ गएको जन्ती बाजा समेत लागेको, ओलेन काठ लागेको। मेरो सासु आमाले बाजा नभई ओलेन काठ नभइकन मेरो छोरी अनुहार पठाउनु। ऊ बेला अनि बेला एउटा श्लोक छ हजुरलाई, जो बेला जो व्यवस्था प्रकृति नियमले हुन्छ त्यो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो समय अबुझ हो त्यो त्यसैको नराम्रो भनेको छ नि। जुन बेला जे बेला आयो त्यही बेला राम्रो हुँदो रहेछ। दौरा सुरुवाल लाएर पटुका बाँधेर टक्क टाइने यहाँ फेटा बाँधेर दुला बनाएको मलाई हेर्नुहोस्। दुलैलाई पनि राम्रा राम्रा लुगाहरू, बाहिरी लुगा भनेको अब अहिलेको के हुनु अब होइन, तपाईँले बुझिहाल्नुहुन्छ नि। अहिले अब हालेर 40 हातको गौनको फर्री हाल्थे बाहिरी लुगा भनेर, त्यो यत्रो मान्छेलाई त्यो पोको पारेर पुतली जस्तो है हालेर बाजा पञ्चे बाजा बजाएर मजासँग बिहे गरेर लिएर आएको हो नि।
ट्याक्क। अनि हो,
त्यस्तो
त्यस्तो रमाइलो अहिले पनि सम्झिनु भएको छ।
सम्झिएको छु मैले चाहिँ म
अनि त्यतिखेर मेरो विवाह हुँदैछ, मेरो घरमा चाहिँ मेरो दुलै आउँदैछ भन्ने चाहिँ थाहा थियो?
थाहा थियो नि मलाई 5-6 वर्षदेखिका कुरा सबै थाहा छ मेरो। हजुर
अनि होइन, बुझ्नु पनि हुन्थ्यो विवाह भन्ने कुरो।
बुझेँ, किन नबुझ्नु, अरूको पनि देखेर जनता गइसकेका थिएन, अरूको जनता जाँदा दुलै ल्याएको थाहा थियो, अब मेरो पनि दुलै ल्याउँदा त नाक फुकाल फुलाइ नि।
ए अनि कतिजना छोराछोरी हजुरको?
मेरा छोराछोरी 4वटा, अब 5वटा हो, एउटी चाहिँ गइसकिन्, अब गएकोलाई किन हिसाब गर्नु, ती अर्कै दुईवटा छोरी दुईवटा छोरा।
चारवटा। गन्तीमा त आउनुहुन्छ तर अब सन्तान हो।
गन्तीमा त छोरी एउटी छोरी असल थिइन्, गइन्, त्यस्तै कारण ज्वाइँको कारणले गइन्।
ए बिहापछि नै
बिहापछि छोरी जन्मेर छोरी अहिले उहाँ न्युजिल्यान्ड हो कि कहाँ छ, एकदम चाहिँ बिहा गरेर नाति पाइरहेछ।
सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमा चाहिँ अहिले ऊ त्यति अलिक ठुलो मान्छे भई अलिक छैन, अलिक ठुलो मान्छे भए चाहिँ कसले गन्छ र?
अनि दुई छोरा दुई छोरी बिहा गरिसक्नुभयो
हजुर, ए बुढा बुढा भइसके, 55-56 वर्ष अब जेठो, 51-52को कान्छो भइसक्यो।
सबै?
छोरी नै पनि अब चाहिँ नि 50, 45, 50 भयो एउटै, सबै काठमाडौँ छन्,
छोरी कहाँ हुनुहुन्छ? सबै काठमाडौँ हुनुहुन्छ? नाता नातिका धनी पनाति त भए चाहिँ।
नाता नातिका पनि धनी छन्। छोरो जेठो छोराका दुईटी नातिनी छन्, एउटी न्युजिल्यान्ड एउटा अस्ट्रेलिया। कान्छो छोराको एउटा छोरो एउटी छोरी, छोरो उहाँ त्यहाँ सप्ताहमा गइरहेछ अहिले, त्यहाँ उसमा उत्तर वाहिनीमा गोकर्णमा।
ए हजुर सँगसँगै, हजुर सँगसँगै लाग्नुभयो?
मसँग मैले संस्कृत पढाएर सिकाएर 4-5 ठाउँमा सप्ताह उपवाचक भइसक्यो। त्यो चाहिँ यतातिर फेरि त्यो मात्रै पढाएर भएन भएर अब एसएलसी गऱ्यो, यहाँ भेष निकेतनबाट एससी गऱ्यो, अनि ग्लोबल कलेजबाट +2 गऱ्यो, अनि अब अहिले ब्याचलर गर्दैछ, 2 वर्षको पास गर्यो, अब तेस्रोमा थालेछ।
ए ए सबैजना विद्वान। अनि छोरीको छोराछोरी
छोरीका छोराछोरी, कान्छी छोरीको छोरो छ एउटा, छोरी छ एउटी।
सबैबाट सन्तुष्ट हुनुहुन्छ?
अर्की छोरीको चाहिँ नि दुईटी छोरी छन्, सन्तुष्टै छु।
अनि घरमा श्रीमती
अलि सन्चो छैन उनलाई चाहिँ श्रीमती छन्।
होइन, हजुरलाई कस्तो छ स्वास्थ्य?
मेरो स्वास्थ्य त अब यो वृद्ध भएपछि अलि सबैतिरबाट अलिक चाप्न लाग्यो क्या।
अनि आमाको स्वास्थ्य कस्तो छ श्रीमती?
मेरी श्रीमतीको स्वास्थ्य पनि ठिकै छ, अरू सबै ठिक छ। अलिकति चाहिँ यो डिप्रेसन कहिले कहिले त्यसले अलिकति बिगारेको छ, त्यति हो, सबै ठिक छ।
हजुर यत्रो भागवत भन्नुहुन्छ, पुराण भन्नुहुन्छ, श्लोक भन्नुहुन्छ, यही श्लोकले भागवतका यी श्लोकहरूले आमालाई निको भइहाल्छ नि।
होइन, निको हुन्छ, भएको पनि छ निको, नभएको होइन है। नारायण कवच भन्ने हुन्छ, अब सधैँ पाठ गर्छु म। हनुमान चालिसा छ, अहिले हनुमानको कुरा गर्नुभयो। मनोजवं मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामभन्दा ठुलो ईश्वर कोही छैन भनेर 1 करोड मान्ने राम भक्त हनुमान, हनुमानभन्दा ठुलो भगवानको भक्त कोही पनि छैन। सबै छातीमा चिरेर देखाउनु भएको छ नि, फोटो देख्नु भएको छ नि राम र सीता, सदा सदा राम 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 राम। उहाँको मुखमा चाहिने कहिले नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित वाम भागम
यही ए हजुरको कुरा
पाणौ महासायक चारु चापम नमामि रामम रघुवंशनाथ। मेरो मात्रै धेर हो।
होइन नि, यही नै हो। अनि हजुरलाई यो राम नाम चाहिँ अब हामी जीवित हुँदा पनि धेरै नाम लिन्छौँ, रामलाई लिनुपर्छ भनेर।
हजुर,
अनि मृत्युमा पनि रामकै नाम चाहिँ सत्य हो भनेर चाहिँ किन भनिन्छ?
त राम नाम सत्य हो नि त, सत्य भएर सत्य भने नि सबैलाई चाहिने। मृत्यु नहुन्जेली, अप्ठ्यारो नपरुन्जेल कसैले सम्झिँदैन, अप्ठ्यारो परेपछि त भगवान्लाई सम्झिन्छ। त्यसको लागि श्लोक सुन्नु न, यन्नामधेयं म्रियमाण आतुर पतन खलन वा विवशो गृणन पुमान विमौत कर्मार्गल उत्तमां गतिं प्राप्नोति यक्षन्ति न तम कलौ जना।
आहा,
आतुर हुँदा र लड्दा झुकी पनि त्यो विवश भई भनी लिँदा पनि नाम हरिको मुक्तै भई पाउँछ त्यो परम गति दिने हरिमा जन त्याग्दछन् मति। त्यस्तो अन्तिम अवस्थामा जहिले पनि चाहिने भगवान्लाई छाडेर अर्कातिर लाग्छन् नि मानिसहरू, होइन त?
कस्तो राम्रो कुरो है।
हात छेउमा आउँदाखेरि पनि भगवान्को नाम जप्नु भनेको छ, ठेस लाग्दाखेरिमा पनि हाँस्दा लड्दा पनि झुकिएर शेष खालियो नाम लिँदा भाग्छन् सारा पाप भने अब कसको पदमा जानु। आहा, भगवान्को।
कस्तो राम्रो कुरो। अब हजुरलाई मैले
अब त्यो ठेस लाग्दा अर्थ भन्दा नि मान्छेहरू चाहिँ अलि नजाति नजाति कुरा नि भन्छन् नि, सुन्नुभएको छ नि?
हो त्यो बोल्छन्।
हो, त्यस्तो बोल्छन्।
हजुरलाई मैले अब अन्तिममा आइपुग्यौँ हामी, सकिन लाग्यो है।
सिद्धिसक्यो।
अन्तिममा आउँदाखेरि यो शनिदेवको पूजा गर्ने मान्छेलाई शनि लागेको छ भन्छ, पिपलको फेदमा पूजा गर्नु भन्छ, यो बारेमा चाहिँ पूजा गर्ने तरिका के होला त?
त्यहाँ जाने जल चढाउने, पहरैबाट नकुल्चिने, जराहरूमा नकुल्चिने, अनि भगवान्लाई जल चढाउने। अब पूजा नि केही सामान छ भने जौ तिल फुल केही टक्र्याउने भगवान्लाई, त्यो करुवा ठोक्ने, त्यो धागो बान्ने, कालो कपडा चाहिँ चढाउने, त्यस्तो त्यो महामूर्खले गर्ने हो। त्यसलाई गरेपछि झन् त्यो शनिको दशा ओहिरिन्छ, त्यसलाई कहिल्यै चाहिँ हुँदैन। शनिदेव भनेको त्यस्तो, त्यहाँ सदा सर्वदा भगवान् बस्नुहुन्छ, सदा सर्वति निष्ठति सर्वकाले भनेको छ, नारायण तिष्ठति सर्वकाले, त्यो शनिको रुखमा नारायण बस्नुहुन्छ। अनि हेर शनिको पूजा गरेपछि भगवानको पूजा हुन्छ, यसको दिन दशा नाश हुन्छ भनेर ज्योतिषले बनाइदिएको।
अनि यो सात फेरो कालो धागो बेर्ने या सात फेरो अरू धागो बेर्ने,
त्यो छैन, त्यो होइन, त्यो त्यत्तिकै चाहिँ नि ज्योतिषले त्यही लगाइदिन्छन्, त्यही भएर चाहिँ त्यसलाई ज्योतिषलाई नै खानुहुन्न। हेर्नुहोस्, डाक्टरको अन्न, ज्योतिषको अन्न, ब्याज लाउनेको अन्न पिप बराबरको हुन्छ, खानुहुन्न भनेर लेखेको छ। म पनि ज्योतिषको विद्यार्थी हुँ, अब मलाई नि पाप नलागोस्, अलिअलि परेको छ पेटा है। त्यस कारणले चाहिँ नि ज्योतिष झुट बोल्ने भएको हुनाले डाक्टरहरूको पनि त्यस्तै चाहिँ नि के के गर्छन्, अब त्यो भन्नु हुँदैन मैले र अलिकति त्यो उनीहरूको अन्न पनि अलि अपवित्र भनेको छ है।
केही न केही झुट नबोलिकन त हुँदैन।
त्यस कारणले चाहिँ नि त्यो अब बेसियाको अन्न, यस्तो कुकर्म गर्नेहरूको जति अन्न चाहिने हाम्रो चाहिने के छोटाको जल अन्न खाए तिमीले बुद्धि बिगारी ल्याऊ भनेको छ महाभारतमा। भीष्म पितामहलाई द्रौपदीले के भनिन्, यस्तो उनले धर्म सिकाए मर्ने बेलामा, सरसैयामा सुतेको बेलामा सारा धर्म, त्रिजातिको धर्म, पुरुष जातिको धर्म, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैको धर्म, राजाको धर्म, नेताको धर्म, मन्त्रीको धर्म, प्रजाको धर्म सबै बताए। महाभारतमा लेखेको छ यी धर्महरू, आफ्नो घरमा के गर्नुपर्छ भनेर। तर द्रौपदीले त्यो बेलामा के भनेकी छन् भनेदेखि यस्तो जान्नेले मेरो यत्रो बेइज्जत हुँदाखेरिमा, यस्तो उ गर्दाखेरिमा ए नगर भनेर एक शब्द बोल्न सकेन नि बुढा भनिन् क्या। अहिले त्यो उसलाई चाहिँ नि त्यहाँ युट्युबमा अहिले भर्खर मैले हेरेर आएको त्यो एउटा कुन चाहिँले चाहिँ नि विद्या भण्डारीलाई त्यत्रो राष्ट्रपति भएर आफ्नो श्रीमान मारे त खोल्न नसकेपछि के को राष्ट्रपति भनिदियो नि, त्यो कतिको मर्म पऱ्यो पऱ्यो हो।
हो हो,
त्यस्तै भन्यो द्रौपदीले। अनि उनले के भन्यो भने छोटाको अन्न खाएपछि बुद्धि बिग्रिन्छ, छोटाको जल अन्न खाए तिमीले बुद्धि बिगारी ल्याऊ। त्यो जे पर्यो त्यही। एउटा पण्डित चाहिँ नि गएछन् राजा कहाँ, मलाई दुःख परेको बेलामा भेट्न आउनुहोस् न गुरु भनेर छ, गएछन्, भेटे अरे। अब बिदाबादी भएर राजाभित्र पस्नुभयो, उनी निस्के, एउटा चाहिँ त्यहाँ हिराको हार झुन्डाएको रहेछ, चट्ट झिकेर हालेछन् खल्तीमा, लोभले।
लोभ।
अनि ओर आएपछि त्यसलाई चाहिँ कुती कुती लागेछ, लिएर गएर फर्कायो। होइन गुरु तपाईँ किन आउनुभयो फेरि भने मेरो बुद्धि बिग्रियो नि सरकार, मलाई मेरो अन्न के पर्यो हिजो बेलुका, म गएर मेरो श्रीमतीलाई सोध्छु भने त्यो के परेर छ पछि मलाई भेटेर फेरि भन्नुहोस् है भने राजाले। अनि ती पण्डित घर गए। अनि हिजो तिमीले मलाई के खान दिएको, मेरो बुद्धि कसरी बिग्रियो, आज राजा कहाँ गएर मैले हिराको हार चोरेर लिएर आएँ भनेपछि हिजो फलानाले ल्याइदिएको दाल चामल सबै मसला ससला नुन तेल सबै ल्याइदिएको थियो, त्यही फुकाएर खाइहाल्नुहोस् है बजे आजै भनेको थियो, त्यही फुकाएर खानिदिएको भनेपछि धिक्कार होस् मेरो बुद्धि यसरी बिग्रियो भनेको छ।
ए त्यसले पनि त्यति फरक पर्छ।
त्यसो भएर पो भगवान्को प्रसादमा चाहिँ केही पनि हुँदैन भनेर प्रसाद भनेको प्रसाद हो भनेर मानिसले खाने ओर्ने गरेको। मान्छेको अन्न जथाभावी चाहिने खाँदाखेरिमा बुद्धि बिग्रिन्छ।
अनि परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार एउटा यो चाहिँ नि बाँचुन्जेल जिउने एउटा चाहिँ नि साधन हो। हुन त यहाँ विभिन्न चाहिँ नि सोधेको छ, त्यो चाहिँ नि पार्वती उसले पनि सोध्छिन् त्यहाँ टिभीमा है यस्तै प्रश्न। परिवार भनेको अब यो बाँचुन्जेलको लागि जिउनको लागि अब श्रीमान श्रीमती छोरा छोरी यी सँगै जाने पनि होइनन्, यिनले केही गर्न पनि सक्दैनन्, न आफू यिनलाई केही गर्न सकिन्छ। यिनलाई गर्न सकिन्छ के भने आफूले चाहिँ स्वचित्तसँग कमाएर राखेको खान्छन् ओर्छन् सुख सहन गर्छन्, तर हाम्रो लागि यिनले केही गर्न सक्दैनन्। परिवार भनेको अब त्यो सच्चा होइन झुट्टा हो।
श्रीमान श्रीमती चाहिँ
श्रीमान श्रीमती पनि त्यस्तै हो। अब चाहिँ त्यहाँ कसकी कसकी छोरी ल्याएर आफ्नै बनाइयो, उसलाई पनि अब कसको कसको छोरो आफ्नो बनाइयो, प्रेम भयो, त्यहीँबाट चाहिँ सन्तान जन्माइयो, दुईजना भएर दुईजना नभई सन्तान जन्मिँदैन। ब्रह्माले सृष्टि गरेकै पहिला चाहिँ दुईवटा भगवान्ले सृष्टि गरे, ब्रह्माको शरीर दुई भाग भयो, त्यहाँबाट एउटा पुरुष र एउटा स्त्री जन्मे, स्वयम्भू मनु र शतरूपा रानी। अनि तिनलाई सृष्टि गर्दा भन्दा मैथुनी भावबाट चाहिँ सृष्टि गर भने चाहिँ तिनका उत्तानपाद र प्रेम दुईवटा छोरा, आकुति देवहूति प्रसूति तिनटी छोरी, यी पाँचजनाको सन्तानले सबै हामी ढाकिएका छौँ। यहाँ अहिले च्यामी भन्नु नि पर्दैन,
भनेपछि जन्म सृष्टिकै बेलादेखि स्त्री महिलाहरूको सङ्ख्या बढी, एकजना बढी, अहिले पनि बढी छ।
बढी एकजना बढी बढी अहिले पनि बढी नै छ नि, बढी छ। त्यस कारणले चाहिँ दुई तिनटी बेगर छन् नि बजियाहरू।
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरी पनि अब पुत्र चरा हुन् पत्नी लहरा, छोराछोरी बाउले कमाएको खाने हुन्। अब छो भनेको छोएपछि रो भने, छोराको अर्थ त रो भने त हो नि। जन्मिने बित्तिकै पालन पोषण गर्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, पढ्यो भने त हो। यदि पढेन इत्यादि भने मूर्ख हुन्छ। अनि त्यो छोरो के गर्नु, धेर बाँचनु चाहिँ त मूर्ख पुत्र चाँडै मरेको बहुतै असल छ, मरभन्दा पनि मर्दैन फेरि। यस्तो छ।
आमा बाउले त मर भन्नु पनि सक्दैन नि त, जति नै मूर्ख भए पनि सक्छ।
सक्छ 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 सक्दो रहेछ भन्ने कुरा मैले यसपालिबाट जानेको छु। यो कुरा अब यहाँ नगरौँ।
हस्। अनि साथीभाइ चाहिँ के हो जस्तो लाग्यो?
साथीभाइ भनेको त आफ्नो चाहिँ हितैषी प्रेमी हो। सखा सखी भनेको साथी, साथीले दिने काम छोराले पनि दिँदैन, अरूले पनि दिँदैन। साथी भनेको साथी चाहिन्छ नि, साथी भनेको महत्त्व, तर हितैषी साथी चाहियो।
चाहिन्छ साथी?
त्यो मेरा साथी चाहिँ नि छन्, म तर साथीसँग पहिलेदेखि लुटपुटिनँ, सकेसम्म फाइदा लिनै खोज्छन् क्या योहरूसँग कुरा गर्दा है।
हजुरको छन् साथीहरू? हो,
केही उमा सहयोगमा केही चाहिँ जुटेर काम गरे पनि जे गरे पनि फाइदा लिन खोज्छ। अब मित लाइन्छ नि, मित के का आशले लाउने भने उसले पनि अलि धनीसँग मित लायो भने यो धनी केही मलाई हेरचाह गर्छ कि भनेर लाउँछ। अनि ऊ त्यो धनी मानी विद्वानले चाहिँ नि यसलाई कहिलेकाहीँ काम जताउँला केही गरौँला भनेर लाउँछ क्या। मित भने यस्तो स्वार्थी मित।
स्वार्थको।
तर मेरा मित चाहिँ नि उनीहरूले कर लाएर लाएका मितहरू एक दुईवटा छन्, ब्राह्मणहरू नै दुईवटा, एउटा अहिले नै दुईजना हुनुहुन्छ, एउटा आउजाउ छैन, एउटा अलिअलि छ, अनि अरू एक दुईवटा मरिसके पनि यस्ता मित छन्।
ए
तर मैले लाउँ भनेर होइन, ढिप्पी गरेर अरूले नै लाउँ कि लाउँ, त्यही हो स्वार्थ भनेर, केही होला कि यसले गर्दैला कि केही भनेर चाहिँ नि लाउने हो मित भनेको।
अरू केही छ अन्तिममा?
अब मेरो त के, तपाईँ जे सोध्नुहुन्छ त्यही छ।
होइन, अन्तिममा अब कार्यक्रमको हामी अन्तिममा आयौँ।
ल हुन्छ, हजुरले मलाई होइन, मलाई अब के छुट्याउनु भयो, छुट्टा सोद्धा त संसार आउँछ कि तपाईँ भोलिसम्म सोधिरहनुहोस्, म उत्तर दिन सक्छु।
मैले छुट्याएको केही हजुरले मलाई, तर हामी समयको एउटा पाबन्दीमा छौँ।
के 3 बजेर 42 मिनट भएछ होइन?
अनि अब यो सेभेन स्टार पोहोके टेलिभिजनसम्म आएर जिन्दगीका यो रङ्ग अन्तरङ्ग यो ज्ञान गुणका कुराहरू मलाई लगायत मेरा दर्शकहरूलाई यसरी बाँडिदिनु भएकोमा म एकदम कृतज्ञ छु।
होइन, ठिक छ। हजुर हजुर, म पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै हजुरको चाहिँ फलोस् फुलोस्। फेरि यो अब यो 83 सालको मात्रै होइन, आजीवनको चाहिँ शुभकामना टक्र्याउँछु होइन। सधैँ चाहिँ राम्रो होस्, सधैँ चाहिँ उ होस्। अनि अब मेरो मात्रै सोध्नुभयो, हजुरको चाहिँ के छ त, छोराछोरी कति, श्रीमान कहाँ के गर्नुहुन्छ,
मेरो सबैजना यही हो, श्रीमान पनि यही, छोरो एउटा छ इलाम।
तपाईँको जन्मस्थान कहाँ? इलाम। इलामको सिलाम भन्छन् नि होइन। हेर्नुहोस्, मेरो पेसा सेसा केही सोध्नु भएन, कोही सोध्नु भएको छैन।
हस्, पेसा त अघि सोधेँ त।
म मास्टर पनि भएर पढाएँ, म गाउँ फर्काको, म राजनीतिमा पनि चाहिँ गाउँ फर्काको अध्यक्ष पनि भएँ त्यो बेला 33 सालमा, उही आफ्नै गाउँको, त्यही भुगदेउको गाउँ फर्काको अध्यक्ष पनि भएँ।
ए कहाँको गाउँ बुकदेउको? ए
त्यो बेला खरे पाउ गाविस थियो हाम्रो, गाउँ फर्काको अध्यक्ष पनि भएँ म 3 वर्ष। अनि 17 वर्ष स्कुलमा पढाएँ।
कुन स्कुल थियो?
स्कुल चाहिँ नि पहिला एउटा शिवरानी तामाङ गाउँमा थियो, अनि सीता प्रावि भन्ने थियो आफ्नो आफ्नै गाउँमा, त्यहाँ पनि पढाएँ। प्राइभेट ऊ पनि पढाएँ।
हेडमास्टर?
होइन, हेडमास्टर भइन, म सहायकै, म हिँडिरहनु होइन नेपाली अब 5 कक्षा पढाएको, 5 कक्षा कख त हो नि।
के विषयमा पढाउनु भयो?
अब म यसो के, म हिँडिरहनु पर्ने, साथी मिल्ने मिल्ने थिए, अब चाहिँ नि एकामा हिँड्नुपर्ने, के बे व्रत बन्न अरूले डाक्ने धेरै, स्कुलमा चाहिँ नि थोरै, अब 7 दिनमा चाहिँ नि 5 दिन स्कुल, 2 दिन अन्त त्यसरी गरेर पनि
ए सानैदेखि हजुर है, अहिले पनि व्यस्त?
म चाहिँ अब अहिले चाहिँ यस्तो छ व्यस्त। 1 वर्ष भयो म ओछ्यानमै परेको, तैपनि गाडी लिएर लिन आउनुहुन्छ, के गर्नुहुन्छ, मैले वर्तमान नगरिदिएका बिहा गरिदिएका छोराछोरी यसो उसो छन्, लौन आउनुहोस् भनेर अब कर्नेलसम्म छन् बिहा गरिदिएका, कर्नेल भएका छन्।
ए
कोही कोही मैले पढाएका विद्यार्थीहरू चाहिँ नि माथि माथि एआइजी डिआइजी पनि भए, यतातिर आइजी।
खुसी लाग्छ होला है त्यो बेला, एकदम खुसी लाग्छ होला त्यो बेला।
हजुर होइन, खुसी लाग्छ नि। अब एउटा के छ भन्नु होला भने नाउ तार्नेले चाहिँ नि मानिसहरू पारी पुर्याउँछ, फर्केर आउँछ, ऊ पारी जानेले कहाँ कहाँ के के गर्छ, त्यस्तै हो। हामी पढाउने त्यो शिक्षकहरूको पनि काम त्यही हो, त्यहाँ पढाउँछ पढाउँछ, उसले पढाएका विद्यार्थी कहाँ कहाँ पुगिसकेको छन्, ऊ चाहिँ त्यहीँको त्यहीँ हुन्छ।
त्यही हो, पछि विद्यार्थीले चाहिँ चिन्छ, शिक्षकले चाहिँ विद्यार्थी चिन्न गाह्रो हुन्छ।
हो, त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ यो संसार यस्तै हो। हेर्नुहोस्, संसारमा आएर जन्मेर संसारको अर्थ हो सरिरहने, अब फेरि सर्नु नपरोस् भनेर चाहिँ नि म तपाईँसँग पनि प्रार्थना गर्दछु है।
हस्, यहाँलाई म एकदम कृतज्ञ। अर्कोचोटि फेरि पनि कुरा गर्नेछौँ हामी।
हस्, मैले अब दोहोऱ्याएर पनि हजुरलाई धेरै धेरै धन्यवाद टक्राउँछु।
हस्, सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरो राखिदिनु भएकोमा एकदम कृतज्ञता ज्ञापन गर्दछु।
हस्, हजुरलाई धन्यवाद, हजुरलाई। हस्।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? ज्ञान गुणका कुरा, वेदका कुरा, पुराणका कुरा, धर्मका कुरा, ग्रहका कुरा, सम्पूर्ण कुराहरूले तपाईँहरूलाई पनि यो कार्यक्रम हेरौँ हेरौँ लाग्यो होला, सुनौँ सुनौँ लाग्यो होला। आमा बुवा, हजुरबुवा हजुरआमालाई समय दिने गर्नुहोस्, उहाँहरूको कुरा एकैछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। हस् त, नमस्ते।